सो आज चाहिँ हामी अब लुपिङलाई नै कन्टिन्यू गर्दै फर लुप सकियो, वाइल लुप जाउँ है। अब वाइल लुपमा पनि इनिसियल भ्यालु हुन्छ, जस्तै इनिसियल भ्यालु हुन्छ, जस्तै dollar I is equals to 5 होला होइन। त्यसपछि गएर यसमा चाहिँ के हुन्छ भन्दाखेरि वाइल कन्डिसन हुन्छ यहाँनिर चाहिँ। ओके, यो चाहिँ कन्डिसन भयो, सिन्ट्याक्स हेर्नु होला, वाइल कन्डिसन, यो चाहिँ भयो इनिसियल भ्यालु होइन। यसलाई चाहिँ आइएनआइटिआई इनिसियल भ्यालु कन्डिसन हुन्छ यहाँनिर है, कन्डिसन हुन्छ। अनि त्यसपछि कन्डिसन भएपछि यहाँनिर चाहिँ के कुरा चल्ने, block of statement. Okay, block of statement हुन्छ, केही लाइन ब्लक स्टेटमेन्ट भनेको चाहिँ केही पनि होइन है। फेरि तपाईँ झुक्किनु होला, स्टेटमेन्ट भनेको चाहिँ यो हो स्टेटमेन्ट, यो फर लुप भयो भने यो एउटा स्टेटमेन्ट हो है। अनि त्यसपछि गएर स्विच भयो, यदि यो फर लुप भयो भने यो एउटा स्टेटमेन्ट हो, यो एउटा स्टेटमेन्ट हो, हरेक कुरा स्टेटमेन्ट हो। ओके, ब्लक अफ स्टेटमेन्ट, हरेक लाइन अफ कोड चाहिँ एउटा स्टेटमेन्ट हो भनेर बुझ्नु होला। अनि त्यसपछि गएर इनिसियल भ्यालु भयो, कन्डिसन भयो, अब हाम्रो लुपिङमा इन्क्रिमेन्ट र डिक्रिमेन्ट बाँकी रह्यो होइन। सो इन्क्रिमेन्ट र डिक्रिमेन्ट चाहिँ यहाँनिर हुन्छ। सो यसरी चाहिँ के हुन्छ त हाम्रो वाइल लुपको सिन्ट्याक्स हुन्छ। यहाँनिर हेर्नु है त, वाइल कन्डिसन अनि यो कुरा हुन्छ, तर माथि इनिसियलाइजेसन हुन्छ भने तलपट्टि चाहिँ इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ। ओके, सो हामी चाहिँ के गरौँ भन्दाखेरि अब मैले सायद फोल्डर बनाएको रहेछु। अब चाहिँ हामी के गरौँ भन्दाखेरि 1 to 10 dot py, sorry PHP, मैले यति धेरै पाइथन पढाउँछु कि मलाई खालि पाइथन डट पाइ लेखेर आउँछ होइन फाइलमा। ल अब चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर राइट अ प्रोग्राम टु 1देखि 10सम्म प्रिन्ट गरौँ ल, वाइल लुप युज गरेर, ठिक छ। अब यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि dollar I is equals to 1 initial value भयो। ओके, वाइल कन्डिसन लेख्नु पऱ्यो नि त, while dollar I less than or equals to 10, जबसम्म आईको भ्यालु, जबसम्म इको I BR भइहाल्यो, ल ठिक छ। जबसम्म आईको भ्यालु चाहिँ 10 वा 10 भन्दा कम हुन्छ तबसम्म चाहिँ के हुन्छ, यो लुप रन हुन्छ। जस्तै अनि यहाँनिर I plus plus छ, I plus प्लसले चाहिँ आईको भ्यालु एकले बढाइहाल्छ। ल अब हामी हेरौँ आईको भ्यालु कति छ, 1 छ, 1 less than or equals to 10 true भयो, यो प्रिन्ट भयो, आईको भ्यालु एकले बढ्यो 2 भयो, फेरि चेक गर्यो 2 less than or equals to 10 true, आईको value 2 भइसक्यो होइन, आईको भ्यालु 2 भइसकेपछि अब 3 हुने भयो। सो यसरी चाहिँ के हुने भयो त, ल ल कति हो, मैले फेरि डेट पछि डेट 10 किन लेखेँ होला। 1 to 10, 1 to 10 dot ल तपाईँले हेर्नुहुन्छ नि यहाँनिर 1देखि 10सम्म प्रिन्ट भयो by using a while loop. ल यसलाई चाहिँ हामी भन्छौँ इनिसियलाइजेसन है, यसलाई चाहिँ हामी भन्छौँ कन्डिसन, ओके, यसलाई चाहिँ हामी भन्छौँ इन्क्रिमेन्ट, र यसलाई चाहिँ हामी के भन्छौँ स्टेटमेन्ट भन्छौँ, block of statement. Okay, block भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कर्ली ब्राकेटभित्र लेखिएको कोडलाई चाहिँ ब्लक भनेर भन्छ है। एउटा ब्लक भनेको चाहिँ कुनै पनि कर्ली ब्राकेटभित्र एउटा सानो ब्लक जस्तो के होइन, छुट्टै छुट्टै एउटा आइसोलेट इन्भाइरोमेन्टभित्र भएको कुरालाई चाहिँ ब्लक भन्छ। अनि यो चाहिँ ब्लक अफ स्टेटमेन्ट भनेको चाहिँ यहाँभित्र लेखिएको कुराहरूलाई चाहिँ ब्लक अफ स्टेटमेन्ट भनेर भनिन्छ क्या। ल यो बुझ्नु भयो त, लाइक 1देखि 10सम्म प्रिन्ट भएको वाइल लुप युज गरेर गरेको प्रोग्राम।
हजुर।
ल यो चाहिँ सिम्पल वाइल लुप युज गरेर चाहिँ 1देखि 10सम्म प्रिन्ट गरेँ होइन। अब मैले हिजोको मल्टिप्लिकेसन टेबल चाहिँ उसबाट गर्छु है त।
तपाईँले चाहिँ उसबाट गर्नुभयो होइन, उस के अरे फर लुपबाट गर्नुभयो। म चाहिँ ल multiplication of number dollar num is equals to 5 लेखेँ मैले मानौँ होइन। यो चाहिँ भयो, यहाँनिर 5 लेखेँ। अर्को एउटा भेरिएबल पनि लेख्छु म, dollar I is equals to 1 लेख्छु है। जबसम्म डलर वानको value less than equals to 10 हुन्छ, ठिक छ, तबसम्म डलर वान रे डलर I है त, सरी। अनि त्यति बेलासम्म हामीले के गर्ने त, जस्तो इको यो चाहिँ अब तपाईँले अचम्म लाग्ला के गरेको भनेर, नम्बर 5 अनि यो एक्स देखिन्छ मात्र, आईको भ्यालु 1, 5 1 जा डलर नम्बर I into यो हुन्छ होइन। अब यो कसरी काम गर्छ भन्ने कुरो चाहिँ म देखाउँछु है तपाईँलाई। जस्तो हाम्रो नम्बरको भ्यालु त 5 छ, यो कहिले पनि बढ्दैन घट्दैन। लुप चाहिँ आईको भ्यालु 1 देखि सुरु हुन्छ र 10 सम्म जान्छ, त्यति बेलासम्म आईको भ्यालु हरेकचोटि बढेको हुन्छ। अब यहाँनिर हेर्नु, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20 हुँदै जान्छ क्या यसको चाहिँ। यसरी है, यो नम्बर जस्ताको जस्तै प्रिन्ट भन्ने भइहाल्यो। यो नम्बर है, एक्स पनि देखाउनको लागि मात्र हो, यी यसले क्यालकुलेसन गर्ने होइन। आई यो डट अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि जोड्छ है त, सबैले जोड्ने काम गर्छ। यो भइहाल्यो, is equals to यो देखाउनको लागि मात्र भइहाल्यो। अनि यहाँभित्र चाहिँ एक्चुअल क्यालकुलेसन भएको छ। आईको भ्यालु सुरुमा 1 हुन्छ, 5 1 जा 5, आईको भ्यालु दोस्रोचोटि 2 हुन्छ, 5 2 जा 10, आईको भ्यालु तेस्रोचोटि 3 हुन्छ, 5 3 जा 15, आईको भ्यालु चौथोचोटि 4 हुन्छ, 5 4 जा 20 हुँदै हुँदै आईको भ्यालु 10 सम्म जाँदाखेरि 5 10 जा 50 हुन्छ। यसरी चाहिँ हामीले मल्टिप्लिकेसन टेबल पनि प्रिन्ट गर्न सक्छौँ। बुझ्नुभयो?
हजुर।
फ्याक्टोरियल हामीले गरेको कि गरेनौँ अस्ति?
गरेको छैन जस्तो लाग्यो।
फ्याक्टोरियल भनेको थाहा तपाईँलाई? थाहा छ? ल, पहिला सुरु फ्याक्टोरियल भनेको के हो बुझ्नु है त। त्यो त म्याथमेटिकल टर्म्स हो ल। 5 फ्याक्टोरियल भनेर चाहिँ यसरी डिनोट गरिन्छ म्याथमेटिकल्ली। यो भनेको चाहिँ 5 into 4 into 3 into 2 into 1, यसलाई भन्छ 5 को फ्याक्टोरियल। ओके, अब 10 को फ्याक्टोरियल भन्यो भने चाहिँ के गर्ने? 10 को फ्याक्टोरियल भनेको चाहिँ 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1, कति आउँछ यो टोटल क्यालकुलेसन गर्दा? त्यति नै चाहिँ फ्याक्टोरियल भयो कि, बुझ्नुभयो?
हजुर।
यस्तो चाहिँ हाम्रो फ्याक्टोरियल भयो। अब हामीले चाहिँ फ्याक्टोरियललाई क्यालकुलेसन गर्नु पर्यो, कसरी गर्ने होला भन्ने कुरा भयो होइन। अब हाम्रो काम भनेको हामीले प्रब्लम स्टेटमेन्ट बुझ्यौँ, हामीले चाहिँ त्यसलाई चाहिँ कोडिङको थ्रु चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि यस्तो यस्तो प्रब्लम किन सल्भ गराएको होला, म्याथमेटिकल कहिले मल्टिप्लिकेसन टेबल निकालेको छ, कहिले 1 देखि 10 सम्म प्रिन्ट गरेको छ, कहिले 5 को फ्याक्टोरियल निकालिरहेको छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले कन्सेप्ट पढेपछि यसलाई चाहिँ के गर्छ त, कन्सेप्टलाई स्ट्रङ पार्नको लागि चाहिँ हेल्प गर्छ है, ठिक छ। अब यो नम इक्वल्स टु 5 भयो र फ्याक्ट is equals to 1 भन्ने भेरिएबल मैले राखेँ र dollar I is equals to 1 भन्ने पनि मैले राखेँ ल। अब यो फ्याक्टोरियल भन्ने भेरिएबलमा चाहिँ म फ्याक्टोरियल क्यालकुलेसन गर्छु। नम is equals to 5 भनेको म 5 को फ्याक्टोरियल क्यालकुलेसन गर्छु। I dollar I is equals to 10 भनेको चाहिँ म लुपिङको लागि युज गर्छु होइन। र यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि dollar I less than or equals to num है, डलर नम पो हुन्छ त, यो झुकिने क्या धेरै प्रोग्रामिङ गर्दाखेरि। ल अब हेर्नु ल, हाम्रो लुप कतिबाट सुरु हुन्छ? 1 देखि सुरु हुन्छ, कहाँसम्म जान्छ? नमको भ्यालुसम्म हो। हाम्रो नमको भ्यालु कति छ?
5।
5।
5 भनेपछि लुप कति 1 देखि 5 सम्म चल्ने भयो।
हजुर।
ल अब तपाईँको आईको भ्यालु सुरुमा कति हुन्छ?
हजुर।
आईको भ्यालु सुरुमा कति हुन्छ?
आईको भ्यालु फर्स्टमा 0।
1 छ नि यहाँ।
1।
फ्याक्टको भ्यालु कति छ?
1 छ।
1 1 जा कति हुन्छ?
1।
कहाँ गएर बस्छ? अपडेट कहाँ हुन्छ? फ्याक्टमै गएर अपडेट हुन्छ नि होइन? आईको भ्यालु एकले बढ्यो भने चाहिँ आईको भ्यालु कति भयो अब? 2 भयो।
हजुर।
आईको भ्यालु त 1बाट सुरु छ भनेपछि त 2 हुने भएन र?
हजुर हो।
अब अघि फ्याक्टको भ्यालु कति थियो?
अघि 1 थियो।
अब कति हुन्छ? 1 1 2 चाहिँ कति हुन्छ?
2।
यसमा कति गएर बस्छ? अपडेट हुन्छ नि त, भेरिएबल हो, भेरिएबल त चेन्ज हुन पायो। फ्याक्टमा कति गएर बस्छ? 2 गएर अपडेट हुन्छ हो। अब आईको भ्यालु कति हुन्छ?
आईको भ्यालु 2 हुन्छ।
होइन, आईको भ्यालु त अब बढेर 3 भएन र? अहिले पो 2 थियो त।
ए हजुर हो।
फ्याक्टको भ्यालु कति छ?
फ्याक्टको भ्यालु अहिले त्यहाँ 2 छ।
2। अब आईको भ्यालु 3 छ, 2 3 छ?
2 3 6 हुन्छ।
यहाँ गएर 6 बस्यो हो।
हजुर।
अब आईको भ्यालु कति भयो? 4 भयो।
हजुर, 4 भयो।
अब 6 4 त कति हुने भयो? 24 भयो।
हजुर।
यहाँ कति आएर बस्यो? 24। अब आईको भ्यालु कति भयो? 5 भयो।
5 भयो।
चेक गर्नु, 5 less than or equals to 5 true हो नि होइन?
हजुर।
5 24 त 120 भयो फ्याक्टको भ्यालु।
हजुर।
अब आईको भ्यालु बढेर 6 भयो।
हजुर।
न हाम्रो आईको भ्यालु कहाँसम्म जाने हो? 6 less than or equals to 5 true कि फल्स?
फल्स।
फल्स भएपछि यो लुप एक्जिक्युट आउट भयो?
भएन।
भयो नि त। लुप यो कन्डिसन फल्स भएपछि त यो लुप कहाँ, यो लुपबाट बाहिर निस्क्यो नि त प्रोग्राम। यो कन्डिसन फल्स भएपछि लुपबाट प्रोग्राम बाहिर निस्क्यो कि नै?
निस्किँदैन।
निस्किन्छ नि त। यो कन्डिसन ट्रु हुने बेलासम्म पो यो पुरै रिपिट भइरहेको छ त। जति बेला यो कन्डिसन फल्स हुन्छ त्यति बेला लुपबाट बाहिर निस्किन पायो नि त, होइन र?
हजुर।
भनेपछि यो जब यो कन्डिसन फल्स भयो तब यो लुपबाट बाहिर निस्क्यो है।
हजुर।
यो फ्याक्ट भन्ने भेरिएबलमा कति स्टोर भएर बसिरहेछ? अघि मल्टिप्लाई गर्दा गर्दा कति स्टोर भएर बसेको छ? 120 होइन?
हजुर।
120 भनेपछि factorial of 5 is 120। अब क्यालकुलेसन गरौँ यहाँनिर गएर, जस्तै 5 into 4 into 3 into 2 into 1 कति आयो? 120 आयो। अब यसलाई रन पनि गरौँ। ए factorial of 5 is 120। अब तपाईँले चाहिँ यहाँनिर 10 गर्नुभयो भने यति आयो 10को फ्याक्टोरियल। 10 इन्टु 9 इन्टु गर्दा यति आउँदो रहेछ ल हेर्नु त, बुझ्नुभयो? अब यसरी चाहिँ वाइल लुप युज गरियो है। सो यो फर लुप लाएर पनि गर्न मिल्छ फेरि यो प्रोग्राम। ओके, यो भयो इनिसियल भ्यालु लुपको लागि, यो भयो कन्डिसन, यो भयो इन्क्रिमेन्ट डिक्रिमेन्ट र यो चाहिँ स्टेटमेन्ट। जब लुप रन हुन्छ त्यति बेला के गर्ने भन्ने कुरा चाहिँ यसले जनाइरहेको छ। ल अब अनि यो वाइल लुपलाई चाहिँ इन्ट्री कन्ट्रोल लुप भनेर भन्छ है त। है यो वाइल लुपलाई इन्ट्री कन्ट्रोल लुप किन भन्छ भन्दाखेरि जब यो वाइल लुपभित्र छिर्ने बेलामा नै सुरुमै के हुन्छ त कन्डिसन चेकिङ हुन्छ। के हुन्छ अरे? हेलो, सुरुमै कन्डिसन चेकिङ हुन्छ। ए वाइल लुपलाई चाहिँ इन्ट्री कन्ट्रोल लुप भनेर भन्छ क्या होइन। इन्ट्री कन्ट्रोल लुप भनेपछि के हो भन्दाखेरि सुरुमै कन्डिसन चाहिँ चेक हुन्छ क्या, यसमा कन्डिसन चेक हुन्छ। जब यो कन्डिसन ट्रु हुन्छ नि पहिलो कन्डिसन, त्यसपछि बल्ल चल्छ। अर्को एउटा हुन्छ do while loop भन्ने, त्यो चाहिँ हामीले धेरै धेरै हेर्नु पर्दैन।
सो अहिलेलाई चाहिँ यो चाहिँ प्रोग्राम यस्तो भयो। यो बुझ्नुभयो यो फ्याक्टोरियल?
हजुर।
ल अब यो वाइल लुप भयो होइन, एउटा सम अफ डिजिट गर्नु होइन। अब यो सम अफ डिजिट भनेको चाहिँ के हो भन्दाखेरि ल ल अब यो सम अफ डिजिटको बारेमा बुझ्नु है त। एउटा डिजिट भनेको के हो? 1 2 3 4, 1234 भनेको एउटा डिजिट भयो है। देखिरहनु भएको छ? यो भनेको अब हामीले 1 + 2 + 3 + 4 गरेर 4 3 7 8 9 10, यसको आउटपुट चाहिँ 10 निकाल्नु पऱ्यो कि। यो चाहिँ भयो सम अफ डिजिट। यो एउटा डिजिट भयो भने यसको यो एउटा नम्बर भयो भने होइन, यसको इच डिजिटलाई चाहिँ प्लस गर्नु पऱ्यो क्या। बुझ्नुभयो?
हजुर।
ल अब हाम्रो काम भनेको यो गर्ने, this is our problem statement. अब सबैभन्दा सुरुमा म एउटा dollar num is equals to 1 2 3 4 भनेर राखेँ है, ठिक छ। अनि हाम्रो सम क्यालकुलेसन गरेर राख्नको लागि सम भन्ने भेरिएबल बनाएँ है। अब म एउटा कन्डिसन लगाउँछु, म तपाईँलाई अहिले पछि बुझाउँछु त्यो कन्डिसनको मिनिङ के हो। 0। ल अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले इच डिजिट निकाल्नु पर्यो नि होइन, पऱ्यो कि नै?
पर्यो।
अब हामी यसमा चाहिँ एउटा डिजिट निकालौँ है त। एउटा digit is equals to dollar num percentage 10। पर्सेन्टेजले के गर्छ अरे? के गर्छ पर्सेन्टेजले?
पर्सेन्टेज।
पर्सेन्टेजले रिमाइन्डर निकाल्ने होइन,
हजुर।
पर्सेन्टेजले रिमाइन्डर निकाल्छ। अनि अर्को कुरा भनेको तपाईँले कुनै पनि नम्बरलाई 10ले मोडुलस गर्नु, त्यसले जहिले पनि लास्ट डिजिटलाई एज अ रिमाइन्डर दिन्छ। 1 2 3 4लाई 10ले मोडुलस गर्दा यसको रिमाइन्डर 4 हुन्छ। किन थाहा छ? 1230लाई त 10ले एक्ज्याक्टली डिभाइड जाने हो, हो कि नै?
हजुर।
हो नि?
हजुर। हजुर।
अनि बाँकी रह्यो कति?
बाँकी रह्यो 4।
4 भनेपछि 4 रिमाइन्डर। तपाईँले चेक गर्नु, जतिसुकै नम्बरलाई तपाईँले 10ले मोडुलस गर्नु, तपाईँलाई यसले रिमाइन्डर तपाईँको लास्ट डिजिट नै दिन्छ हो।
हजुर।
म्याथमेटिकली सोच्नु न, बुझ्नुभयो? मैले लास्टको डिजिट निकालेँ हो। अब मैले के गर्छु त भन्दाखेरि डलर सममा मेरो अहिले कति छ? अघि मेरो सममा कति छ? 0 छ। 0 प्लस 4 कति भयो? त्यो यसमा कर क्यालकुलेसन गर्ने भयो। अब मैले के गर्नु पर्यो? Dollar sum is equals to ए ल यो गर्नु पर्यो। अब मैले के गरेँ भन्दाखेरि मैले लास्टको डिजिट निकालेँ होइन, त्यसलाई सममा लगाएर जोडेँ र लास्टको डिजिट फ्याँकेँ मैले। अब यो नम्बर, अब कुनै पनि नम्बरलाई तपाईँले 10ले डिभाइड गर्नु, 1 2 3 4लाई तपाईँले 10ले डिभाइड गर्नुभयो भने तपाईँको आउटपुट कति आउँछ भन्नु त मलाई? 123.4 आउँछ होइन?
हजुर।
123.4। तर अघि मैले 0.4 छ नि, यो 0.4लाई चाहिँ हटाउनु पऱ्यो। मैले के गरेँ, इन्टिजरमा कन्भर्ट गरिदिएँ त्यो नम्बरलाई। इन्टिजर नम्बर भनेको कस्तो नम्बर हो?
यस्तो नम्बर जसको पछाडि डेसिमल हुँदैन होइन?
हजुर।
हो नि। मैले 123.4लाई इन्टिजरमा कन्भर्ट गर्दाखेरि यसको आउटपुट के आउँछ? यसको आउटपुट 123 मात्र आउँछ। 0.4 त यसले हटाइदिन्छ नि त, हो कि होइन?
हजुर।
भनेपछि अब नम भन्ने भेरिएबलमा कति कति स्टोर भएर बस्छ?
नम भन्ने 1 2 3 4।
होइन, अघि 1 2 3 4 थियो, अब के भयो यहाँनिर? 1 2 3 त्यसमा गएर अपडेट भयो। भनेपछि अब नम भन्ने भेरिएबलमा के छ? 123 मात्र छ। के छ?
123।
अर्कोचोटि चेक गर्नु, 123 greater than 0 हो।
हजुर।
हो, नममा कति स्टोर भएर बसेको छ?
123।
23लाई 10ले मोडुलस गर्दा रिमाइन्डर कति निस्क्यो?
0।
3 निस्क्यो नि, लास्टको डिजिट निस्किन्छ नि। 3 निस्क्यो। अघि सममा कति छ? 4 प्लस 3 होइन? अघि सममा 4 छ होइन?
हजुर।
प्लस 3 गर्दा समको भ्यालु कति भयो?
7।
कति? 7 भयो। अब 123लाई 10ले डिभाइड गर्दाखेरि 12.3 आउने हो।
हजुर।
त्यसलाई मैले इन्टिजरमा कन्भर्ट गर्दाखेरि कति आयो? 12.3लाई इन्टिजरमा कन्भर्ट गर्दा कति आयो?
3।
3। 12.3लाई इन्टिजरमा कन्भर्ट गर्दा 0.3, पछाडिको पोइन्ट हट्यो। इन्टिजर भ्यालु भनेको यस्तो भ्यालु जसमा डेसिमल भ्यालु हुँदैन। भनेपछि कति आयो? 12 मात्र आएर त यसले
हजुर।
नम्बर गएर कति बस्यो? 12।
12।
12, 12 greater than 0 हो।
हजुर।
हो, भनेपछि अब 12लाई 10ले डिभाइड गर्नु, रिमाइन्डर कति आउँछ?
2।
2 आउँछ। अघि यहाँनिर सममा कति गएर स्टोर भइसकेको छ अलरेडी?
4
7।
7।
7। डिजिटमा 2 छ, 7मा 2 9। समको भ्यालु 9 छ है, याद गर्नु ल। अब तपाईँले 12लाई 10ले डिभाइड गर्नु, कति आउँछ?
12लाई।
1.2 आउँछ।
हजुर।
1.2लाई इन्टिजरमा लाँदाखेरि कति कति बाँकी रह्यो 1.2बाट?
1.2बाट 2।
2 भनेको त पोइन्ट पछाडिको होइन कि, पोइन्ट पछाडिको त यसले हटाउँछ। भनेपछि 1 बाँकी रहेन?
1 बाँकी।
1। अब 1 ग्रेटर देन 0 ट्रु हो।
हो।
एकलाई 10ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
0.5।
रिमाइन्डर 0.5 कहिले हुँदै हुँदैन। एकलाई 10ले डिभाइड गर्दा रिमाइन्डर 1 आउँछ।
1।
किन भन्दाखेरि एकलाई 10ले डिभाइडै जाँदैन, हो कि होइन?
हजुर।
अब अघि यहाँनिर समको भ्यालु कति थियो?
9।
9 प्लस 1 कति भयो?
10।
10 भयो। समको भ्यालु कति भयो? 10। हाम्रो आउटपुट आइसक्यो होइन? अब तपाईँलाई एकलाई 10ले डिभाइड गर्दा कति हुन्छ?
एकलाई 10मा डिभाइड गर्दा 0.1।
0.1मा यसले इन्टिजरमा कन्भर्ट गर्दाखेरि कति बाँकी रह्यो?
1।
1 होइन नि त, 0.1 छ भनेपछि त पोइन्ट पछाडिको हटाउने काम यसले गर्छ होइन? भनेपछि कति बाँकी रह्यो?
0।
0। नम्बर कति बाँकी स्टोर भयो?
नौमा 0।
0। 0 greater than 0 true कि false?
True.
0 greater than 0 true हुन्छ। 0 0 भन्दा ठुलो छ, यो सही कि गलत?
गलत हो।
गलत भनेपछि फल्स भएन? भनेपछि हाम्रो सम भन्ने भेरिएबलमा कति स्टोर गरेर बसेको छ?
सम भन्नेमा अघि 9 थियो।
अब 10 भइसक्यो, 1 जोडिएको होइन त अघि?
हजुर।
10 भइसक्यो। यो कन्डिसन फल्स भएपछि यो लुपबाट बाहिर निस्क्यो? निस्क्यो कि निस्किएन? पाएन, निस्किन। अब मैले के गर्न पाएँ? नम्बर जति स्टोर छ त्यसलाई मैले प्रिन्ट गर्न पाएँ।
हजुर।
ल, सम अफ डिजिट्स 10। अब यहाँ तपाईँले चाहिँ नि जति राख्दै नि हुन्छ। 44 ल, जोड्नु यो सबै 44 आउँछ।
ल यो चाहिँ भयो सम अफ डिजिट। ल यो सम अफ डिजिट बुझ्नु भयो। यसले गर्यो लास्टको डिजिट निकाल्छ है, लास्ट डिजिट निकाल्छ, यसले लास्ट डिजिट जोड्छ हैन, यसले के गर्छ रिमुभ the last digit. कुनै न कुनै पोइन्टमा गएर नमको भ्यालु जिरो हुन्छ। कति हुन्छ?
जिरो हुन्छ।
जिरो हुन्छ। त्यति बेला यो लुप, यो कन्डिसन फल्स हुन्छ। फल्स भएपछि यो नम भन्ने सम भन्ने भेरिएबलमा तपाईँको इच डिजिटको सम क्यालकुलेसन भएर बसिरहेको हुन्छ हो। इच डिजिटको सम क्यालकुलेसन भएर बसेपछि यसमा चाहिँ सम भनेर प्रिन्ट गरिदिनु भयो यो, बुझ्नुभयो?
हजुर।
ल यो भयो सम अफ डिजिट। कुनै पनि यो डिजिट, यो नम्बर भयो, यो नम्बरको हरेक एउटा एउटा कुरालाई चाहिँ डिजिट भनेर भन्छ हैन। इच डिजिटलाई चाहिँ प्रिन्ट गर्नु पर्यो, निकाल्दै जोड्दै निकाल्दै जोड्दै गर्नु पर्यो। ल यो बुझ्नुभयो? अलिअलि बुझ्नुभयो?
हजुर, हल्का हल्का बुझ्नु।
हल्का हल्का बुझ्नुभयो भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई निकाल्नु पर्यो क्या। अब हामीले 1 2 3 4, म तपाईँले प्र्याक्टिस गराइहाल्छु नि, म अहिले एकछिन म गर्छु, म कोड लेख्छु, त्यसपछि बाँकी टाइम भनेको तपाईँले गर्नुपर्छ, किनकि मैले कोड लेखेर तपाईँले केही पनि बुझ्दैन है त। ल अब 1 2 3 5 को अघि हामीले 1 + 2 + 3 + 4 + 5 गरियो। अब हामीले गर्नु पर्यो 1 × 2 × 3 × 4 × 5 गर्नु पर्यो क्या। कसरी गर्ने होला भन्ने कुरा हो क्या अब हैन। यसलाई भन्छ प्रोडक्ट अफ डिजिट हो क्या, product of digits dot PHP product. ल सेम कुरा हो, बुझ्नुभयो?
हजुर।
अब यो कसरी काम गर्यो भन्ने कुरा हो क्या। तपाईँले अघि सममा कुनै कुनै पनि नम्बरमा तपाईँले जिरोमा कुनै पनि नम्बर जोड्नुभयो भने के हुन्छ? तपाईँले जिरोमा जति नम्बर जोडे पनि केही फरक पर्दैन हो, तर तपाईँले कुनै पनि नम्बरलाई 1000 इन्टु 1 कति हुन्छ?
थाउजन्ड।
1 लाख इन्टु 1 पनि 1 लाखै हुन्छ होइन?
हजुर।
त्यही भएर मैले यहाँ 1 गरेको। लास्टको डिजिट निकाल्छु, 5 इन्टु 1 5 हुन्छ होइन, 5 4 त 20 हुन्छ, 23 त 60 हुन्छ, 62 त कति हुन्छ? 62 त 120 हुन्छ, 121 त 120 हुन्छ होइन। अनि यसले के गर्छ? यसले लास्ट डिजिट निकाल्छ। यो प्रोडक्ट भन्ने भेरिएबलमा प्रोडक्ट क्यालकुलेसन हुन्छ, यसले चाहिँ लास्ट डिजिट हटाइदिन्छ। अनि प्रोडक्ट भन्ने कुरामा चाहिँ यहाँनिर बसिरहेको हुन्छ। सो हामी के गरौँ यहाँनिर? ल 120 आयो। ओके, अब यहाँ चाहिँ तपाईँले फेरि 120 जति पनि लेख्न मिल्यो, जस्तो 9 8 4 5 6 गरेँ होइन, ए 3528 आयो, ठिक छ, बुझ्नुभयो? जस्ट अब तपाईँले के गर्ने भन्दाखेरि तपाईँले यो पनि प्र्याक्टिस गर्नुहुन्छ। जस्ट यहाँनिर मैले प्रोडक्टमा किन 1 राखेको अरे?
कुनै पनि नम्बर इन्टु 1 गऱ्यो भने त्यति नै नम्बर आउनु भयो।
हो, अघि चाहिँ मैले 1 किन नराखेको भन्दा जस्तो 5मा 1 जोड्दा त 6 भइदिन्छ नि त, तर 0मा 5 जोड्दा कति हुन्छ?
हजुर।
5 हुन्छ।
0मा 5 जोड्दा कति हुन्छ? 5 हुन्छ नि त। त्यही भएर सममा चाहिँ मैले त्यसरी गरेको, बुझ्नुभयो? ल, यो भयो sum of digit and product of digit भयो है। अझै एउटा प्रोग्राम गरौँ कि तपाईँले यो यति चाहिँ प्र्याक्टिस गर्नुहुन्छ वाइल लुपको। यसमा चाहिँ अलिकति दिमाग लगाउनु पर्ने हुन्छ है। रिभर्स गर्ने नम्बर एउटा प्रोग्राम गर्ने कि के गर्ने? सजिलै छ, यो पनि त्यस्तै हो, सेम। त्यसपछि बाँकी टाइम भनेको तपाईँले प्र्याक्टिस गर्नुपर्ने, तपाईँले कोड लेख्नुपर्ने हुन्छ आफैले। एउटा रिभर्सवाला गरौँ।
हुन्छ।
रिभर्स भनेको के हो थाहा छ तपाईँलाई? जस्तो तपाईँको 1 2 3 4लाई चाहिँ के गर्नु पर्यो हामीले भन्दाखेरि 4 3 2 1 गर्नु पर्यो क्या, कोड लेखेर। यदि यो इनपुट हो भने है, यो चाहिँ आउटपुट हुनु पर्यो क्या। कसरी गर्ने भन्ने कुरो हो। यो पनि यसमै कोड यसमै मैले चेन्ज गरेर म तपाईँलाई बुझाइदिन्छु ल। यो यति हो क्या। ल हेर्नु है, रिभर्समा मैले कति राखेको छु?
0।
0। 1 2 3 4 5लाई 5 4 3 2 1 बनाउने हाम्रो मेन उद्देश्य हो कि होइन?
हजुर।
हो नि। तपाईँले यहाँबाट लास्ट डिजिट निकाल्नु भयो 5।
हजुर।
हो। रिभर्सको भ्यालु कति छ?
0।
0 10 जा
0।
0 10 0 प्लस 5।
5।
रिभर्समा कति स्टोर भयो?
5।
अब यसले के गर्छ?
5।
के गर्छ यसले? 5लाई हटाउँछ भनेर बुझ्नु। के गर्छ यसले?
5लाई हटाउँछ।
अब 5लाई हटेपछि हाम्रो नम्बर कति बाँकी रह्यो? 4 बाँकी रह्यो। अहिले पछि हामी लेखौँ ल, 4 बाँकी रह्यो। यहाँबाट कति निस्किन्छ? लास्टको डिजिट निस्किन्छ भनौँ। कति छ हाम्रो लास्ट डिजिट अहिले?
4।
4। अहिलेको कति छ हाम्रो रिभर्समा भ्यालु?
5।
5 10 जा
50।
50 प्लस 4।
54।
फेरि यसमा कति स्टोर भएर बस्यो?
यसमा 54।
यसले के गर्यो फेरि? 4लाई हटायो। युज एन्ड थ्रो क्या। अब डिजिटमा कति आउँछ? Last digit 54 into 10।
55,400।
54 into 10 भनेको 540 होइन? 540 प्लस 3 कति भयो? 543 हो। यसले के गर्यो? यो 3लाई हटाइदियो। अर्कोचोटि फेरि यसले निकाल्यो। यहाँनिर कति छ? 543 छ है। 543 इन्टु 10 5430 हो।
हजुर।
प्लस 2 5432 हो। 5432 छ यहाँ। कति छ अरे?
5432।
यसले के गर्यो? 2ले हटायो। अब यहाँनिर यहाँ कति बाँकी छ? 1 बाँकी छ हो। अब यसले के गर्छ? लास्ट डिजिट निकाल्छ। यानि कि लास्ट डिजिट भनेको यही हो।
1।
1। 5430 इन्टु 10 कति भयो? 53,430।
हजुर।
प्लस 1 भनेको 53,431। 54321 हो त्यो।
हजुर।
यसले के गर्छ? लास्ट डिजिटलाई रिमुभ गर्छ। यानि कि 1/10 भनेको कति हुन्छ? 0.1 हो।
हजुर।
0.1बाट इन्टिजर पार्ट मात्र राख्दा कति बाँकी रह्यो?
0।
0। 0 greater than 0 true कि फल्स?
फल्स।
फल्स। रिभर्समा कति स्टोर भएर बसेको छ?
रिभर्समा
54321 हो। अब मैले रिभर्सलाई प्रिन्ट गरिदिन्छु। यहाँबाट लुप आउट भयो नि त। लुप आउट भएर रिभर्समा केही भ्यालु केही थुप्रेर बसेको छ, त्यसलाई चाहिँ मैले लुपबाट बाहिर आएर प्रिन्ट गरिदिन्छु। एउटै टाइपको प्रब्लम के भयो त? 5 4 3 2 1। सो यसले लास्ट डिजिट निकाल्यो, यसले लास्ट डिजिटलाई केही क्यालकुलेसन गर्यो। ओके, यति मात्र सम्झिनु पऱ्यो क्या। रिभर्स निकाल्ने बेलामा यो कन्डिसन हुन्छ अथवा यो चाहिँ हाम्रो प्रोसेसिङ अथवा लजिक हुन्छ भनौँ। अनि यसले निकाल्ने भयो। अनि यसरी चाहिँ हामीले के गर्यौँ त, एउटा फ्लोलाई चाहिँ प्रोग्राम गऱ्यौँ, बुझ्नुभयो?
हजुर।
अब रिभर्स गरेपछि प्यालिन्ड्रोम पनि चेक गरिदिउँ न त। लास्ट क्वेसन ल, धेरै हुन्छ फेरि। प्यालिन्ड्रोम भनेको चाहिँ यदि यो रिभर्स गरेको आउटपुट र रिभर्स भएको, रिभर्स गर्न खोजेको नम्बर र रिभर्स भएको चाहिँ यो दुईटा बराबर छ भने चाहिँ त्यसलाई प्यालिन्ड्रोम भन्छ है त। जस्तै अब मैले चाहिँ 1 2 1लाई रिभर्स गरेँ भने के आयो? 1 2 1 आयो नि।
हजुर।
So this is the palindrome number के। यसलाई के भन्छ? के भन्छ यसलाई? यसलाई के भन्छ अरे? प्यालिन्ड्रोम नम्बर भनेर भन्छ। के भन्छ?
प्यालिन्ड्रोम।
प्यालिन्ड्रोम नम्बर भनेको के कस्तो number? Those number which are equal after doing the reverse. Reverse गरिसकेपछि पनि इक्वल हुने नम्बरलाई के भन्छ?
प्यालिन्ड्रोम नम्बर।
प्यालिन्ड्रोम नम्बर। अब हाम्रो रिभर्स गरेको नम्बर केमा स्टोर भएर बसेको छ? अब हामीले यो रिभर्स गरेको नम्बर र हाम्रो ओरिजिनल नम्बर चेक गर्नु पर्यो। अनि त्यति बेला चाहिँ बराबर आयो भने त प्यालिन्ड्रोम भयो, नत्र भने not palindrome भयो नि त।
हजुर।
हो। अब हामीले यहाँ चेक गर्नु पर्यो, if dollar reverse गरेको नम्बर चाहिँ हाम्रो डलर नमसँग बराबर छ भने के हुन्छ? Echo the number is palindrome, else is not palindrome हो।
हजुर।
अब हाम्रो 1 2 3 4 5लाई रिभर्स गर्दा 5 4 3 2 1 आयो, यो दुईटा बराबर हुन्छ? 1 2 3 4 5 र 5 4 3 2 1 बराबर हो?
हजुर।
कसरी बराबर हो?
त्यसलाई प्लस गरेर भन्नुभयो होइन?
होइन, रिभर्स गरेको नम्बर के, रिभर्स 1 2 3 4 5लाई रिभर्स गर्दा 5 4 3 2 1 आउँछ होइन?
हजुर।
12,345 र 54,321 बराबर हुन्छ?
ए होइन।
होइन भनेपछि के प्रिन्ट हुनु पर्यो?
This number is not palindrome.
तर तपाईँले एउटा कुरा ख्याल के गर्नु भन्दा यो नम्बर भन्ने भेरिएबल लास्टमा कति भएर बसेको छ?
लास्टमा 5।
0 भएर बस्छ होइन यो? यो घट्दै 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 गएर लास्टमा 0 हुन्छ होइन यो अपडेट भएर?
हजुर हो।
सो मैले चाहिँ एउटा अर्को एउटा भेरिएबल बनाउँछु डलर ओजी भन्ने कुरा। यसमा चाहिँ म के गर्छु त नम्बरलाई राखिदिन्छु, ओरिजिनल नम्बरलाई। यो नम्बर भन्ने भेरिएबल चाहिँ लास्टमा 0 हुन्छ क्या। सो यो नम्बरलाई चाहिँ पहिले मैले यो भेरिएबलमा सेट गरिदिन्छु होइन, अनि त्यो के गरिदिन्छु त रिभर्स भएको नम्बर र ओरिजिनल नम्बर चाहिँ चेक गर्छु, यदि यो दुईवटा बराबर छ भने चाहिँ प्यालिन्ड्रोम भयो, नत्र चाहिँ not palindrome भयो क्या। It's not palindrome. अब यहाँनिर सायद के गरिएन भन्दाखेरि बिआर लगाइदिउँ ल, ल भयो। अब मैले यहाँनिर हेर्नु है त 1 2 1 राखेँ, यो रिभर्स 1 2 1को रिभर्स 1 2 1 हो। अनि रिभर्स गरेको नम्बर त ओरिजिनल नम्बर बराबर भएको कारणले गर्दा the number is palindrome भनेर भन्यो, ठिक छ।
हजुर।
So this is the reverse and palindrome. यदि तपाईँ चाहिँ युनिभर्सिटीको एक्जाम अथवा कलेजको एक्जाम दिनुहुन्छ भने यो क्वेसन भनेको लास्टै इम्पोर्टेन्ट क्वेसन हुन्छ कि यिनीहरू चाहिँ होइन। सो हामीले चाहिँ आज अलिकति गरियो, केही प्रोग्रामहरू गरियो, अलिकति सम अफ डिजिट गरियो, रिभर्स र प्रोडक्ट अफ डिजिट सेम छ। तपाईँले सबैले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई आउँछ। मल्टिप्लिकेसन गर्यो, फ्याक्टोरियल गर्यो र 1देखि 10सम्म प्रिन्ट गर्यो वाइल लुपलाई सिक्नको लागि। सो लाइक this चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिन्छ है, एउटा लजिक बिल्ड हुन्छ, अनि त्यसपछि बल्ल हामी चाहिँ फ्रेमवर्कतिर हामीले चाहिँ सिक्न सक्छौँ। सो तपाईँले चाहिँ अबको टाइम भनेको तपाईँले चाहिँ यो कुराहरू प्र्याक्टिस गर्नु पर्यो। अटो कम्प्लिट नगर्नु, कोड कपी पेस्ट नगर्नु है,